इतिहासका महायुद्धहरू, मेशीन गनदेखि परमाणु बमसम्मको प्रयोग। नमस्कार साथीहरू, म अशोक सापकोटा। आज हामी इतिहासका सबैभन्दा भयानक र प्रभावशाली युद्धहरूको संसारमा पसेर ती युद्धहरूले मानव सभ्यतालाई कस्तो आकार दिए, कस्ता हतियारहरूले युद्धको स्वरूपलाई परिभाषित गरे र युद्धले मानवताको कस्तो मूल्य चुकाउन बाध्य भयो भन्ने बारेमा गहिरो अध्ययन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। युद्ध भनेको केवल मैदानमा लडाईँ गर्ने मात्र होइन, यसका पछाडि गहिरा कारण र परिमाणहरू छन् जसले समाज र संस्कृतिहरूलाई स्थायी रूपले परिवर्तन गरेका छन्। आज हामी प्राचीन कालदेखि अहिलेसम्म भएका युद्धहरूका बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम प्राचीन युद्धहरूको कुरा गर्दा सुरुमा आउँछ सुमेरियन युद्ध। सुमेरियन सभ्यता प्राचीन मेसोपोटामिया विकसित भएको एक महत्त्वपूर्ण सभ्यता हो, जहाँ भूमि, पानी र सत्ताका लागि युद्धहरू भएका थिए। यहाँ तामाका हतियार र धनुष बाणको प्रयोग गरिएको थियो। सुमेरियन युद्धहरूले न केवल शक्तिको सङ्घर्षलाई जन्म दिए, यसले सभ्यताको पतनमा ठूलो भूमिका समेत निभाएको थियो। त्यस्तै अर्को युद्ध हो ट्रोजन युद्ध। ग्रिक पौराणिक कथामा आधारित यो युद्ध प्यारिसको प्रेम र अपहरणको कारण उत्पन्न भएको थियो। घोडाको उपहारको माध्यमबाट छल र विश्वासघातले युद्धको आगो प्रज्वलित गर्यो। यो युद्ध विश्वभरका साहित्य र कला क्षेत्रमा प्रसिद्ध छ। त्यसपछि आउँछन् मध्यकालीन युद्धहरू, जस अन्तर्गत छ 100 वर्षे युद्ध। इङ्ल्यान्ड र फ्रान्स बीचको यो युद्धले युरोपको भू राजनीतिक परिप्रेक्ष्यलाई परिवर्तन गर्यो। यस युद्धमा तिरकमान भाला र ढाल जस्ता हतियारहरूको प्रयोग गरिएको थियो। सिंहासनको दाबी, आर्थिक र राष्ट्रियता सम्बन्धी विवादहरूले यस युद्धलाई जन्म दिएका थिए। त्यस्तै मध्यकालीन युद्धहरू मध्येकै अर्को युद्ध हो गुलाबको युद्ध। इङ्ल्यान्डमा लडिएको यो युद्ध दुई प्रमुख परिवार ल्यान्कास्टर र यार्क्स बीचको सत्ता सङ्घर्षको प्रतिनिधित्व गर्थ्यो। युद्धमा शक्ति, सम्पत्ति र प्रतिष्ठाको दबावमा लडाइँ गरिएको थियो। मध्यकालीन युद्धहरू पछि सुरु भए आधुनिक युद्धहरू, जस अन्तर्गत 1914मा भएको चर्चित प्रथम विश्वयुद्ध पनि पर्ने गर्छ। यो युद्धले विश्वलाई पुनः आकार दिनुका साथै आधुनिक युद्धका हतियारहरूको परिभाषा नै बदलिदियो। मसिन गन, ट्याङ्क र विषाक्त ग्यास जस्ता नयाँ हतियारहरूको प्रयोग गरिएको थियो यो युद्धमा। राष्ट्रवाद, साम्राज्यवाद र गठबन्धनहरूको ध्वंसले युद्ध उत्पन्न गरायो। त्यस्तै द्वितीय विश्वयुद्ध इतिहासको सबैभन्दा विनाशकारी युद्ध हो, जसले लाखौँ मानिसको ज्यान लियो र सहरहरू समेत ध्वस्त बनाइदियो। परमाणु बमको प्रयोग र होलोकास्ट जस्ता घटनाहरूले यस युद्धलाई अनौठो र अद्वितीय बनाएको छ। युद्धले विश्वभरका विचारधाराहरूलाई चुनौती दिएको थियो। त्यस्तै आधुनिक युद्धमा पर्छ भियतनाम युद्ध। भियतनाम युद्धले जटिल रणनीतिहरू र नयाँ हतियारहरूको प्रयोगलाई जन्म दियो। अमेरिका भियतनाममा कम्युनिस्ट प्रभाव रोक्नका लागि लडाइँ लडेको थियो। यहाँ हेलिकप्टर र नवजात सैन्य प्रविधिहरू प्रयोग भएका थिए। त्यस्तै अर्को युद्ध हो अफगानिस्तान युद्ध। अमेरिका र अफगानिस्तान बीचको सङ्घर्षमा तालिबानको विरुद्ध लडाइँ लडियो। यस युद्धले ड्रोन आक्रमण र विशेष अपरेसनहरूको प्रयोगलाई नयाँ ढाँचामा ढाल्यो। त्यस्तै अर्को युद्ध हो युक्रेन र रुसको युद्ध। युक्रेनमा रुसको आक्रमणसँगै युद्ध सुरु भएको थियो। यो युद्धले युक्रेन र रुस बीचको गहिरो भूराजनीतिक सङ्घर्षलाई उजागर गरेको छ। आधुनिक ट्याङ्क, मिसाइल प्रणाली र साइबर युद्ध प्रविधिहरूले युद्धको स्वरूप बदलिदिएको छ। अब कुरा गरौँ युद्ध विरामका घटनाहरू। युद्ध विरामका घटनाहरू। युक्रेन र रुस युद्धमा सङ्घर्ष विराम प्रयास। यस युद्धमा युद्ध विरामका लागि विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू भएका छन्। यद्यपि शान्ति स्थायित्व कायम गर्न अझै चुनौतीपूर्ण छ। सिरियामा सङ्घर्ष विराम। सिरिया सरकार र विद्रोही समूहहरूबीच बारम्बार सङ्घर्ष विराम प्रयास गरिएको छ। शान्ति कायम राख्नका लागि कठिनाइहरू भने अझै पनि छन्। त्यस्तै अर्को सङ्घर्ष विरामको कुरा गर्दा यमन युद्धमा गरिएको सङ्घर्ष विराम। यमनमा अस्थायी युद्ध विराम सम्झौतामा हस्ताक्षर गरिएको थियो। अन्तर्राष्ट्रिय समुदायले पुनः सङ्घर्ष विरामको प्रयास गरिएको छ। माथि भनिएका कुराहरूको निष्कर्ष, आजको युगमा युद्ध केवल सैन्य सङ्घर्ष मात्र होइन, यो शान्ति र सङ्घर्षका बीचका जटिल खेल पनि हो। युक्रेन, सिरिया, यमन र अफगानिस्तानमा जारी युद्धहरूले आधुनिक युद्धको रूप र यसको परिमाणहरूको कस्तो प्रभाव परिरहेको छ त्यो देखाउँछ। युद्धविरामका प्रयासहरूले आशा पक्कै पनि दिँदैछन्, तर शान्तिको स्थायित्व अझै चुनौतीपूर्ण छ। हामी सबैलाई युद्धका नकारात्मक परिणामहरूबाट शिक्षित हुँदै शान्तिको सन्देश फैलाउनु आवश्यक छ। अन्त्यमा यो भिडियो तपाईलाई कस्तो लाग्यो, कुन युद्धको बारेमा तपाईँ थप जान्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोस्। साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।